आजको डिजे चाहिँ म हो है। अब आफूलाई मनपर्ने गीत मात्रै बजाउनु भएन, त्यसको मतलब त यो मात्र लाएर आइज भनेको त होइन नि त। मलाई त थर्काउनु भएको कि के हो?
सबैजनाले दाजुहरूलाई सम्झाइदिनु है।
गाइस, यो केटी छ नि, यसलाई चाहिँ एकदम अलिकति दनक दिने बेला भएको छ है। यस्तो न केही टेन्सन, न केही स्ट्रेस। म त नाच्दै जान्छु। आउनु भएको हो हजुरहरूले नै, ह्यान्डमेड है, लोकल। गाइस, सिजलिङ रोहिणी जहाँ पनि कुदेकै छ, कुदेकै छ। थकाली खाजा सेट, लोकल कुखुरा, खसीको मासु, माछाको परिकार, फापरको ढिँडो, गुन्द्रुकको अचार खानु आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है। सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel again. This is me, हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। मुनिबाट माथि आएको सासै बढ्यो। अनि I hope सबैजना सन्चै हुन्छ होला। म एकदमै सन्चै छु। हिजोको भिडियो हेर्नुभयो होला। हिजोको भिडियोमा चाहिँ म बिन्दुली नानाले धेरै क्वेसनहरू गर्नुभएको थियो, धेरै भन्नाले अब 8-10वटा क्वेसनहरू गर्नुभएको थियो, तर एकदमै हाम्रो कन्भर्सेसन एकदमै हेल्दी लागेको थियो मलाई चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो? मुना नाना हुनुहुन्थ्यो, मुना नानाले चाहिँ अलिअलि अनि के कस्तो लाग्यो? अब मैले भ्लग अपलोड त गरेको छुइनँ, त्यही हो भ्लग अपलोड गर्ने हुँदाखेरि यहाँ ढिलो भइरहेछ, आज यस्तो ढिलो भइरहेछ। अब आज त हजुरहरूले बाहिर टाइटलबाटै थाहा पाइसक्नुभयो, म मनोकामना जानु लागेको। खासमा चाहिँ म एक्लै जानु लागेको थिएँ, अनि फेरि सबैजनाले किन एक्लै जाने, किन एक्लै जाने, साथी लिएर जाऊ भनेर भन्नुभयो। साउनीहरूले पनि भन्यो। अनि त्यस पछाडि चाहिँ सन्तोषीसँग जान आँटेको। सन्तोषी चाहिँ आउँदैछ अन the way. कहाँबाट गाडी चढ्ने के मलाई त केही पनि थाहा छैन। पहिला एकचोटि गएको थियो, तर त्यति बेला हामी सबैजना रिजर्भमा गएको थियो, रिजर्भ गरेर गएको थियो। आज त सन्तोषी र म मात्रै हो, त्यो गाडीहरू पाइहालिन्छ होला जस्तो भइरहेको छ। अनि पाएन भने पनि केही न केही भइ नै हाल्छ, त्यो मलाई केही पनि त्यसको चाहिँ टेन्सन छैन। तर केबल कार चाहिँ 5 बजीसम्म मात्रै खुल्छ अरे क्या, भाउजूले भन्नुभयो, सानो भाउजूले भन्नुभयो। अनि ठिकै छ, अब भरे भएन भने पनि वारी नै बसौँला होइन, मस्त मलाई जे होला होला। आज चाहिँ जान आँटेको मनोकामना। अनि मैले अस्ति भनिरहेको थिएँ मेरो अर्को काम छ, अर्को काम छ भनेर, मेरो भाकल छ, भाकल पुरा गर्नुको लागि चाहिँ जाँदै गरेको मनोकामना है त। आजको भिडियोमा के के हुन्छ, कस्तो हुन्छ हेर्दै गर्नुहोला। अरू बेला नि होइन, छविलाई मात्र भन्थ्यो कि यो ओठ के साह्रो फुटेको भनेर, मेरै भइरहेको छ, एक्कासी त्यस्तो भयो भन के भएको। हिजो कहीँ पनि गएन, बाहिर पनि गएन, केही खाएको पनि छैन, पानी पनि पिएकै हो मजाले होइन। भनेको अब हावाहरूले पनि कस्तो उयो हुन्छ नि, क्र्याक हुन्छ यताउति, कहीँ छैन रुमको रुममै। अहिले हेर्नु न त, भ्लग स्टार्ट गर्दा अहिले पो देखेको कत्रो धेरै उयो भइरहेको क्या। अब आज चाहिँ हामी सँगै जाने हजुरहरू, हस् हस् भन्नुहोस् त। चस्मा कहाँ राखेको छु मैले त आँखा देख्छु, चस्मा बिना देख्छु, अन्धी नै त होइन नि त हौ। म चाहिँ अहिले जाँदैछु उता माछा पोखरी बस स्ट्यान्डमा जानु रे। मैले कहाँ सोधेको भन्नु न, च्याटजिपिटीलाई सोधेँ होइन, मनोकामना कहाँबाट जान्छ भनेर। गङ्गबु बस पार्कबाट, गङ्गबुबाट भन्दै देखायो। अनि फेरि मैले मेरो पुकिजलाई सोधेँ कताबाट जान्छ भनेर, मेरो मस्त मोला ग्याङमा। अनि त्यो माछा पोखरी बस पार्क खै के मलको अगाडिहरूबाट पाउँछ भनेर भन्नुभयो होइन। त्यस पछाडि मैले सन्तोषीलाई भनेँ, ओइ यता यताबाट पाउँछ अरे चल्दिउँ भनेर। कतिजनाले चाहिँ अगाडि नै टिकट गर्नुपर्छ भनेर नि भन्नुहुँदै थियो, तर मलाई लाग्छ कि गाडीहरू त पाउँछ होला हौ मजाले नै, पाएन भने पनि रिजर्भै भएर गरेर जाउँला न के छ र होइन। तर अहिलेको लागि चाहिँ हामी त्यहाँ जाँदैछौँ। अनि सन्तोषी पनि उता बुढा नीलकण्ठबाट आउँदैछ। हेर्नु न हौ गाइज, आम्बो यत्तिको चाहिँ हुनु पऱ्यो नि त, कपाल पनि फरर छोडेको छ हो, धुलोमा मास्क पनि छैन। वाह, यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ कुद्नुपर्ने हुन्छ है बाइकमा। ठिकै छ, कपाल पनि चिसै छ नि त कि, त्यही भएर हौ मैले यत्तिकै छोडेको। गाइज अहिले त हिजोहरूतिर पुरा पानी पऱ्यो नि त यता काठमाडौँमा कि, हिजो त दिनभरि जस्तै पानी परिरहेको थियो होला, होला होइन, दिनभरि नै पानी परेको थियो। म त निस्किँदा पनि निस्किनँ। अहिले अलिकति वेदर पनि अलिकति खुल्ला देखिरहेको छ क्या, अलिकति क्लियर देखिरहेको छ क्या, नत्र भने त अम्बो धुलै धुलो कस्तो हुन्थ्यो नि है। आज त मजाको देखिरहेको छ। Alright guys, हामी यहाँ, म चाहिँ यहाँ बस पार्क आइपुगेँ होइन। अनि गाडीहरू यति छ, कसले के भन्नुहुन्छ, कसले के भन्नुहुन्छ, मेरो दिमाग हुन्छ नि, दिमाग खराब होइन, झन्डै दिमाग खराब भनेछु। के गर्नु, कता जानु, कता बुझ्नु भयो क्या। अनि यहाँबाट चाहिँ 3.5 घन्टा 4 घन्टामा पुग्दो रहेछ। सन्तोषी अझै आइपुगेको छैन क्या, सन्तोषी आइपुगेको भए उयो हिँडेको गाडीमा पुग्दा जाँदा हुन्थ्यो, अब उसलाई पर्खिनु त पऱ्यो नि त। अनि आज हामी वारी नै बस्छौँ होला, किनभने केबल कारहरू 5 बजीसम्म मात्र अरे, 5 बजीसम्म मात्र हो दाइ उता केबल कार, उता पनि लग्दैन, पारी पनि लग्दैन। अब हामी यतै वारी नै बस्नु पर्ला गाइस आज।
यहाँबाट नि यस्तो गाडीहरू रिजर्भ चाहिँ जाँदैन, सानो गाडीहरू काउन्टरमा।
जान्छ, रिजर्भ चाहियो
यो यहाँ टिकट गरेर यहाँ जाने हो। मिलाएर दिनु कसरी छ, पट्याएर मिलाएर दिनु।
उता काउन्टरमा गएर टिकट लिन जाने।
यो स्कुल गएको जस्तो के ब्याग बोकेर आएको?
ए अब केमा हाल्नु हाल्नु?
हाई हेलो, मैले के गरेको भन न, पछाडि बस अरे होइन, अनि पछाडि चाहिँ मनोकामनाको भाडा अरे होइन, अनि अगाडि बसेर चाहिँ पोखराको मात्रै बस्ने अरे।
हाई सेवा। ए
लु जा, के अरे पोखराकै भाडा दिन्छु अगाडि राखिदेऊ न भनेर अनि अगाडि बसेको।
ए
हाम्रो अगाडि हामी त आज नि पारी जानु पाउँदैनौँ रहेछ, 5 बजीसम्म मात्र।
5 बजी मात्रै रे
छ्या, त्यो थाहा भएको भए त अगाडि हिँड्थ्यो नि यार। मलाई उतै गएर बस्नु मन छ क्या, बुझेनौ?
माथि।
अँ
अब अर्को त यता छैन, केबल कार नै हो।
अर्को त्यो केबल कारै जानुपर्छ। के
के गर्नु, साह्रै पुग्दैन रे।
अब उडाएर गए मात्र हो।
होइन हौ, 3 3.5 घन्टामा पुग्छ त।
3.5 घन्टामा त पुग्न त पुग्छ नि। अब कहिले जाम होला, बाटो कस्तो छ, पानी पर्दैन बिचमा, त्यस्तो हो नि त।
ज्याकेटै ल्याएको छुइनँ भाइ मैले त।
किन हिरोइन भएको?
को हिरोइन कम्फर्टेबल भएको नि।
कम्फर्टेबल कसरी अन्त त्यहाँ जाडो हुँदैन? मेरो साथीहरूले मेरो
ओए मैले के भने जाडो हुन्छ अरे भन्दा हुन्छ गर्मी हुन्छ भने होइन।
जे भए पनि त्यसको मतलब त यो मात्र लाएर आइज भनेको त होइन नि त।
पिरियड छ त।
ए छ, ओके, अब पिजे चाहिँ लाएर बस। मेरो साथीहरूले गाली चाहिँ खान्छ है, तर मेरो आफैलाई थाहा हुँदैन। म त यो लगाइरहेको छु। चढ, के खाने?
म के खानु अब, केही नखाने अब, के खाने हो, के के किन्ने अहिले?
ल गाइज, अब चाहिँ हामी जानु आँटेको भन्दा पनि अब यहाँदेखि 1:30 त भन्नु त भएको छ, 2:30 3:30 4:30 3.5 घन्टाहरूमा पुऱ्याए पनि केबल कार पाए हुन्थ्यो यार।
4:30 हुन्छ क्या,
फिक्स 2:30 3:30 4:30सम्म 5 बजे पुगे पनि भ्याउनु त भ्याउँथ्यो।
4:30 बजीसम्म पुग्यो भने भ्याउँछ क्या। 5 बजे पनि पुग्छ होला।
तर हामी अब लकी छौँ भने अब, तर यसमा लकी र अनलक्कीको कुरा छैन। तर मलाई चाहिँ जे होस् पहिला जसरी नै पारी गएर बस्नु मन थियो। पहिला हामी मनोकामना जाँदा पनि पारी नै गएर बसेको थियौँ, अनि आनन्द हुन्छ क्या बिहान चक्कसँगले।
म त बिहान बच्चा बेलामा गएको क्या, बुझेनौ? बिहानै गएको, अब कहिले थाहा यादै छैन त्यो।
म त गएको कति वर्ष भयो, 3, 4, 5 वर्ष जति, 4-5 वर्ष बेसी नै भयो।
म त्योभन्दा अगाडि, अनि मेरो पनि भाकल छ भन्नुभएको थियो नि त मम्मीले हो, अनि मम्मीहरू त जान मिल्दैन, अनि म चाहिँ मिल्छ, अनि त्यही भएर चाहिँ अब हामी जान आँटेको।
ठिकै भएछ। अँ पोखराको भाडा बाँच्दा बाँच्दा कसले के भन्छ कसले के भन्छ। अब तर यो भ्लग हेर्नु भएर कि कतिजनाले तिमीहरूलाई ठगेछ भन्नुहुन्छ, फिक्स हो।
महँगो तिर्यौ कति छिटो कति पोखराको।
900 खै कति हो पोखराको भाडा? अँ अनि त्यहाँसम्म चाहिँ 600 अरे। अनि के छ 400-500 400-500मा के छ?
ए इभी गाडी चाहिँ हुँदैन रहेछ यहाँ,
इभी गाडी हुन्छ, यो डिजलवालामा जाँदै गरेको हामी।
इभीमा छिट्टो जान्थ्यो होला नि।
अनि खै त पालो हुनु परेन अन्त।
ए यो अब यो गइहाल्छ पालै पिलो।
अँ ठिकै छ, केही छैन
ए गाइस सिसिङ लास्ट लाटी छ यार, 900 तिरेर। ओइ पोखरा 900 लिन्छ
रहेछ, मलाई के थाहा।
त्यत्रो ठुलो गाडीमा होला नि त्यो बरु, त्यसमा पो त कम्फर्टेबल भएर होइन।
खै त्यही भाडा लियो। अँ कुन खै कसो अहिले म यो दाजुहरूलाई अरू बेला देख्नु भयो भने तिमीहरूले निकाल्छु कि तपाईँहरूले चाहिँ मलाई भाडा ठगेको हो कि होइन भनेर पनि कमेन्टमा लेखिदिइहाल्छ नि फेरि।
अँ
त्यो गर्नै पर्दैन। रोटिङ अफ नेपाल बन्दमा हेर न, थाहा भइहाल्छ त। त्यत्रो टिकटक चलाउने मान्छेले अनि के।
टिक के हो दाजुले त मलाई त थर्काउनु भएको हो कि के हो?
टिकटक ओइ गाई सबैजनाले दाजुहरूलाई सम्झाइदिनु है।
अँ ठिकै छ, केही छैन, म माइन्ड गर्दिनँ। अर्को दाजु चाहिँ रहेछ हाम्रो ड्राइभर दाजु।
उ त्यो होला येल्लो लाउनेवाला चाहिँ होला।
उहाँ
अर्को चाहिँ यसै अर्को दाइ क्या, यस्तै त्यो मिलाउने होला नि।
होला, यताउता होला। हामी चाहिँ आफै क्या चिन्नु जान्नु छैन, यस्तो होला क्या उस्तो होला क्या भन्दै बसिरहेको छु।
के गर्नु
के गरौँ भोक लाग्यो, भोक नलाग छ्या सिसिङ रोहिणी।
तिमीलाई सम्झी।
ओइ म एकदम कसम भनेको कसम भनेको भन्ने एकदमै धेरै भनिराखेको रहेछु क्या। अनि मलाई आफैलाई थाहा हुँदैन नि त, अनि कमेन्टमा भनिराख्नु भएको थियो। साँच्चीकै म त्यो बानी चाहिँ एकदम कम गर्नुपर्ने छ हौ। कसम भनेको कसम भनेको कसम कसम भनेर कति भनिरहन्छु।
हस् तिमीले कसम भनेको पनि कम गर्छौ, अनि सम गाइस भन् ए भोक लाग्यो भन्दै भन्दिनँ भन्छु, तर भन्न मन लागिहाल्छ भने कम गर्छौ।
होइन भोक लाग्यो त भन्दा हुन्छ, केही छैन होइन, तर कसम चाहिँ ओभरै धेरै खाइरहेको रहेछु क्या।
ओ गर्मी भन्छ अब फेरि झापा गएपछि।
अबि कस्तो नै गर्मी छ नि त झापामा त नि। ठिकै छ।
केही छैन तर मजा आउँछ। भ्लग पनि हेरिरहेको छुइनँ हो, नुहाउँदाखेरि पनि हेर्दै बसेको त्यो सुन्दै क्या।
हिजोको भ्लग ए
अहिले घटायो मात्रै 6 बजीसम्म आउँछ।
हो, त्यहाँ अनि हामी पारी पुग्नु पाएन भने साँच्चै कति घन्टामा पुग्छ अरे?
ट्याक्राकै 3.5 घन्टामा।
कसम कसम खानु, घाँटी छोएर घाँटी छोएर साँच्चीमा ल फु पनि गर्नु फु।
पुग्छ क्या ढुक्क, साँच्ची पुग्छ ल। भला मार्नु पऱ्यो कि के
आइया ल ल कति घन्टामा पुग्छ दाजु साँच्ची भनेको?
3 घन्टा पुग्छ क्या ढुक्क।
ए हो, उहाँ हो नि त, उहाँले हो नि त कुदाउने त उहाँले।
ला के मन पर्यो मलाई 2.5 होइन।
ड्राइभर दाइ नलैजाऊ मलाई मन पर्यो।
2.5 घन्टामा पुग्छ अरे, अनि चेलीबेटीले भनेको मान्नै पर्यो अरे क्या।
पुग्दैन हौ 2.5 त कहाँ हौ, त्यस्तो हुँदैन। हामीलाई जसरी नै यसरी फर्स्ट टाइम थाहा छैन भने होइन, सामाकोसी गङ्गबुहरूबाट पनि पाउँछ होला, तर यता चाहिँ त्यो लोत्से मलको मुनिबाट पाउँदो रहेछ कि। पुकिजले हेल्प गर्नुभएको यो चाहिँ है, कहाँबाट जाऊँ कहाँबाट जाऊँ भनेर सोद्धाखेरि अनि पुकिजले भनिदिनु भयो, त्यही भएर हेल्प भयो। हामीसँग गीत छ होला, गीत बज्छ, गीत चाहिँ बजाउँदै जानुपर्छ ल, रमाइलो गर्दै जानुपर्छ है। ड्राइभर दाई मन पर्यो मलाई,
यस्तो राम्रो मान्छे अगाडि परेपछि
यस्तो राम्रो मान्छे अगाडि परेपछि रमाइलो गर्नु परेन अरे, पर्यो पर्यो, यस्तै छ रमाइलो। कति पछाडि म यसरी हिँडेको थाहा छ है, नत्र त वाइल्ड आम्बो।
अँ
पहिला त कोही ड्राइभर दाइहरूलाई साथी बनाएर के गरेर कसरी हिँड्थेँ है।
गीत बजायो भने
मलाई पनि साथी बनाउनु नि अरे।
तपाईँको गीतमा भर पर्छ बुझ्नुभयो, साथी बनाउनु।
तपाईँको गीतमा भर पर्छ, अब तपाईँले राम्रो गीत बजाउनु भयो भने हो, नत्र भने त चल्दै गयो है गाइज। अब चाहिँ
सरर मोटर
मोटर चढेर तिमीलाई गाडीले मात्छ?
मात्दैन।
गुड। आजको डिजे चाहिँ म हो है। अब आफूलाई मनपर्ने गीत मात्रै बजाउनु भएन, जस गाडीमा सबैजनाले इन्जोय गर्नु पर्यो नि त। अत्याचार नगर म माथि, पिपल छायामा, पिपल छायामा नगर मेरो मायामा। यो गीत मलाई यति मनपर्छ, यति मनपर्छ, म जहिले पनि बजाउँछु क्या। म त नाच्दै जान्छु। मजा आउँदैछ नि। म डिजे कस्तो रहेछ? दामी। बजार लै सम्झनामा पनि लगायो। अब स्वर त दामी छ त हौ। खोटाङ जिल्ला दिक्तेल बजार मुन्द्रीको आमाले माया गरी किनिदिएको। ओके गाइज, हामी चाहिँ गीत गाउँदै गाउँदै रमाइलो गर्दै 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 आउँदा आउँदै गर्मी पनि बढ्यो। अनि हामी अहिले कहाँ आइपुग्यौँ?
The beach resort, river beach resort हो कतातिर हो क्या?
होइन हौ, यो ठाउँको नाम के हो क्या? ठाउँको नाम सोध न। जस यहाँ आइपुग्यौँ होइन। अम्बो क्या मजा आइदिरहेको। अगाडि हामी खासमा त त्यो सिट 3जना बस्नुहुन्छ क्या, अनि मैले अगाडि नै सबै मिलाइसकेको थिएँ नि त, एकदम कम्फर्टेबल वेमा आयौँ ओऱ्यौँ होइन। खरौटी खोला, खरौटी खोला अरे। जस हामी यहाँ आइपुग्यौँ। अनि अब खाजा खान्छौँ। खाजा के खाने? मोमो खाने, चटपटे खाने,
अँ के खाने? चटपटे खाने, पानीपुरी छ कि छैन हेरौँ है।
हरेक जे पनि खाने खाने भन्दा खाने खाने अरे क्या। खाऊँ न त चटपटे होइन, पहिला मोमो खाऊँ, मोमो खाऊँ अनि त्यसो चटपटे खानु।
पहिला मोमो खाऊँ न ल।
मजा आउँदैछ नि। तर आज हामी पारी जानु पाउँदैनौँ होला, नगए पनि हामी यतै वारी नै बसौँ।
अँ एकदम।
वारी खोला पारी हामी त जतै गए पनि रमाइलो गर्ने हो, मजाले बस्ने हो चिल पारामा, कसैको केही मतलब छैन, जे खानु मन लाग्छ खाने हो, मात्ने हो भने मात।
ए ल ल, म अरू त म मार्छु होला, तपाईँहरूलाई कति लाग्छ होला है।
मोमो पाउने ठाउँ कहाँ हो? गाइस यो केटी छ नि, यसलाई चाहिँ एकदम अलिकति दनक दिने बेला भएको छ है।
किन?
हिजोदेखि केही खाएको छैन अरे, हड्डी र छाला मात्रै भइरहेको छ। तिमी त स्केलेटन जस्तै देख्छौ है, एक दुई दिनमा साँच्चै खाएनौ भने त कसरी सक्नु हौ है।
अब खान्छु है।
हाम्रो यहाँ चिकन मोमो चाहिँ आयो कि, चिकन मोमो हो कि अब के अर्डर गरेको हामीले थाहा छैन, ट्राई गरौँ ल, मिठो छ कि छैन।
खै के मोमो भने अब मोमो तातो छ छ है।
हल्का त्यस्तो अति दामी पनि होइन, नमिठो पनि होइन,
ठिक्क तातो त छैन नि।
लाइक मिठै छ क्या। यो अचारसँग डिप गरेर खाऊ न। तिमी नगएको भए म एक्लै यसरी बोल्दै ओर्दै कसरी हिँड्छु अरू बेला थाहा छ नि। तर कति भएको थियो है म नहिँडेको, हिँडिरहेको हुन्थेँ। अन्से पनि भन्नुभयो क्या, एक्लै के जान्छौ त्यहाँ, कत्रो लाइन बस्नुपर्छ, तिमी के एक्लै, तिमीलाई बोर लाग्न सक्छ भन्दै भन्नुहुँदै थियो। अनि
अँ जुराएको हुन्छ थाहा छ यसरी जानलाई।
अँ मेरो एक वर्ष जतिको भएको हो।
मेरो झन् मेरो पनि भएको छ। वा एकैचोटि पुरा हुन्छ होला।
अनि त्यो होला होइन, हुन्छ त्यो त्यसरी भएर जुरेको त हो नि। अरू बेला काठमाडौँ आउँदा अब जान्छु जान्छु भन्यो फेरि फर्क्यो, जान्छु जान्छु भन्यो फर्क्यो। तर आजको जर्नी कस्तो मजा आएर गयो, आफ्नै गीत आफ्नै।
अँ मजा आइरह अगाडि बसेर सरर गरेर एकछिन चाहिँ झन्डै क्र्याक भएको।
तर म गाडीमा हिँड्दा चाहिँ जहिले पनि लोकदोहोरी गीतहरू उयो गीतहरू बजाउँछु, किनभने सबैजना बुढाबुढीदेखि लिएर सबैजना हुन्छ, सबैजनाको चोइसमा म बजाउनु पऱ्यो नि त।
मामा घर जाँदाखेरि तिम्रो भिडियोहरू क्या अनि सबैलाई क्या मन पराउँछ नि है, त्यो मान्छेहरू क्या भाइब गर्छ नि भिडियो हेर्दाखेरि।
Because म यसो हेर्छु अन्त त्यही अनुसारको भाइब उयो गरिदिन्छु क्या। मा है पहाड जाँदा त अब जाने हो मामा घर, यहाँबाट काठमाडौँबाट घर फर्केपछि मामा घर नगएको त कति भयो भयो। My God, हेर्नु ल मामा घरको भिडियो मन पराउनु हुनेहरू फेरि छुट्टै हुनुहुन्छ नि त।
कोपाकोमा
गाइज हामीले चाहिँ अघि नै होइन फर्स्टमा खाँदाखेरि चाहिँ मोमो ठिकै रहेछ, ठिकै छ, मिठै छ भनेको साँच्चीकै मिठो रहेछ। किन भन्दाखेरि यो बाटोतिर हिँड्दाखेरि नि ट्राभल गर्दाखेरि नि मलाई खासै त्यो बाटो खानेकुराहरू त्यस्तो मिठो लाग्दैन क्या। त्यो गाडीबाट ट्राभल गरिराखेर होला कस्तो जे पनि गनाएको जस्तो लाग्छ, तर होइन यहाँ मिठो रहेछ। यहाँको ठाउँको नाम के अरे कृष्णभिर। कृष्णभिरमा आएर चाहिँ हामीले मोमो खायौँ। अब मोमो खाइसके पछाडि चटपटे खाने हो। आज त हामी ढुक्क हो सन्तोषी, हामी पारी पुग्दैनौँ भनेर यी 5 बजे बन्द हुन्छ भनेको थियो, तर जे पनि हुनसक्छ होइन।
त्यो पनि यसरी गएर बसौँ।
5 बज्नु 15 मिनट छ यहीँ होइन। अब यहाँबाट हिँड्दै 5 बजे हिँड्छौँ, 6 बजेतिर मात्रै पुऱ्याउँछ कि क्या हो यार। नानी यहाँबाट कति घन्टा लाग्छ यहाँ मनोकामना पुग्नु? ए आधा घन्टा भनेपछि 5:30हरूतिर चाहिँ पुग्नु। एक घन्टा, ऊ एक घन्टै पुग्यो भने पछाडि केही छैन, हामी वारी नै बसौँला। वारीको डाँडामा म, पारीको डाँडामा तिमी। ल चटपटे हेर्न, चटपटे कत्रो धेरै, 100 रुपिसको चटपटे, तर ठिकै हो।
धेरै छ।
लु खाऊ त,
मैले फर्स्ट टाइम हो गिलो चटपटे खान आँटेको।
कसम कहिले आएको छैनौ? लु छिटो खाऊ खाऊ।
यस्तोवाला खाऊ न।
तिम्रो रियाक्सन हेर्छु अनि मात्र। कस्तो छ?
के मिठो खाऊ ल
हो लु हिँड उसो भए गाडीमै खाऊँ। हिँड बोक, म ट्राई गर्छु।
खाऊ त। यस्तै हुन्छ हो। त्यो
ठाउँ ठाउँ हेरी हेरी पूर्वतिर अर्कै मिठै छ।
यहाँ भुजा हाल्दैन ए हाल्यो।
जाउँ। गाइस सिजली ग्रोनी जहाँ पनि कुदेकै छ कुदेकै छ। यहाँ आइपुग्यौँ होइन। उहाँ माथि दाईहरूले त बन्द भइसक्यो होला भन्नुभयो, तर पनि अलिकति होप छ।
खुल्लै छ, खुल्लै।
ए खुल्लै छ, thank you. अनि छिटो छिटो भाग्ने का भा।
भाग खै त्यो ब्याग देऊ म बोक्छु अनि।
केबल कार चल्नु त चलि नै राखेको छ, तर पनि यहाँ 6 बज्न आँट्यो नि त हौ। Let's go, let's go, run run run. पहिला आएको यो कस्तो उयो भयो तल यता केही छैन केही छैन, चलि चाहिँ राखोस् न कसम।
यता यता हो कता हो?
यस्तो फर्किनु पऱ्यो भन्दाखेरि उकालो भएर। आया माता प्लिज ब्लेस अस है।
बरु हाम्रै लास्ट केबल कार हो क्या है।
कति तल यार। अँ हामीभन्दा पछाडि त कोही छैन पनि होला यार, कसम भनेको। यस्तो अझै मुनि जानुपर्छ यार। पहिला म आउँदाखेरि त यो सिँढीहरू थिएन जस्तो लाग्छ हौ, थिएन क्या।
मलाई पनि त्यस्तै लाग्यो। म त बच्चामा हो यार,
बच्चा भन्दा नि त 3-4 वर्ष अगाडि हो।
म त लास्टै बच्चा के भए,
तिमी अहिले पनि बच्चै छौ।
5 वर्ष 6 वर्ष जस्तो थियो
यति मुनि छ है, तल त एकैचोटि रोडबाट थियो। हो हौ साँच्ची भनेको।
उताबाट है।
अँ यत्रोसम्म आएर चाहिँ अनि बन्द भन्नु अरे।
जाने त
तर मलाई त होइन त्यस्तो टेन्सनै छैन कि, लाइक ला यार कस्तो यार जान पाएन यार भन्ने चाहिँ हुँदैन थियो क्या।
ओ यता आऊ।
ठिकै छ, हामी बिन्दास मान्छे हो, हामी बिन्दास पारामा आएको, बिन्दास पारामा गइन्छ। जय हो। देख्नुभयो, मैले भनेको नि आज हामी लक्की भयौँ भने हुन्छ भनेर। अरू बेला सधैँ 5 बजे अरे, अलिकति ढिला पनि हुँदैन अरे। अब कहिले कहिले त्यस्तो उयो भए। अनि आज बेसी, ओ my God, इन्डियाबाट यति धेरै मान्छे हुनुहुन्छ दर्शनको लागि आउनुभएको, माथि लाइन छ अरे क्या, त्यही भएर मात्र आज हामी लक्की भएको। 6 बज्न आँटिसक्यो अन्त, नत्र भए त हामी त वारी नै बस्नु पर्थ्यो है। ए बाई बाई, हामी चाहिँ माथि गएको ल। कस्तो मैले भनेको थिएँ नि, म कस्तो मनदेखि क्या क्या लक्की लागिरहेको थियो यार मलाई, हो कि न त? अब माथि चाहिँ के हुन्छ थाहा छैन, तर अनि पाउँछ होला हौ है होटलहरू, होला, होलाको भरमा हिँडेको छ कस्तो।
चाहियो पाउँछ होला। नभए मन्दिरमा अब सुन्नुपर्छ, भजन सुन्दै होइन, भक्ति भएर के छ त, केही हुँदैन।
ओ कीर्तनहरू कस्तो मजा पाउँछ त।
अन्त टाइम गएको थाहै हुँदैन।
फाइनली गाइस देखिहाल्नु भयो होला, यस्तो कुद्दै आएको, यस्तो कुद्दै आएको, 6 बज्नु 10 मिनट। अब यस्तो हो, हामीलाई त थाहा थिएन, अघि भाउजूले भन्नुभयो, त्यो अगाडि नै थाहा भएको भए सायद हामी अगाडि नै पनि हिँड्ने उयो गर्थ्यौँ होला। तर अब हाम्रो भिडियो हेरेर अहिलेसम्म थाहा नभएकोहरूलाई पनि कस्तो कान बन्द हुन्छ यो केबल कारमा। हजुरहरूलाई त कान बन्द भएको छैन होला, मेरो पुरै कान बन्द भइराखेको छ, कत्रो बोल्दैछु पनि मलाई थाहा छैन होइन। नहुनसक्छ नि त, उहाँहरू चाहिँ प्लिज है 5 बजीभन्दा अगाडि केबल कार भेट्ने गरी उता बस्नुहुन्छ भने चाहिँ आउनु होला, हामी जस्तो केयरलेस नगर्नु होला। तर म यस्तै गरेर पनि कहाँ र कहाँ के के र के के गरिरहेको हुन्छ, तिमीले अरू बेला भ्लगहरू पनि याद गरेको छौ। अहिले भिडियो हेर्नु हुने उहाँहरूले के भन्छ, यो नानी त के के गर्छ गर्छ छैन, पङ्क्चुअलिटी भन्ने केही छैन भनेर भन्नुहुन्छ होला। तर म यस्तै बिन्दास पारामै हेर्छु क्या, इनकेस अब त्यहाँ जसरी पनि पुग्नै छ गर्ने, अब मलाई चाहिँ पारी नै बसे पनि केही फरक पर्दैन भन्ने सोचले थियो नि त, त्यही भएर यस्तै पाराले नै हिँडेको थिएँ, नत्र त यतै आउनु थियो भने त जसरी पनि छिटै गर्थेँ, छिटै। एनिवेज अब हामी माथि जाँदैछौँ यहाँ, खै है ल है सोल्टिनी, हामी चल्दिएको।
म त कस्तो अहिलेसम्म थाकिरहेको छु, कान सबै।
अनि कस्तो कुदेको, कानै बन्द भइरहेको छ पुरै, कस्तो कस्तो हल्लेको। तल बाई बाई। ड्रोन त यहीँ भइहाल्यो नि, यही हो ड्रोन सट गाइज, यी हेर्नुहोस् त,
रमाइलो गर्नुहोस् ल, हेर्नुहोस् ल भन्नु।
ल ल रमाएर हेर्नुहोस् ल मजाले, न न न भन न न न। गाइज हामी पारी आइसक्यौँ होइन, यति धेरै लाइन छ, यति धेरै लाइन छ। हामी 8-9 बजे आएको भए पनि आज हामी पुग्थेछौँ। कति धेरै हुनुहुन्छ। ओ सन्तोषी, आज हामी त भरे आएको नै आइपुग्थेछौँ यार।
अँ भन मान्छेहरूले यस्तरी कुरा चाहिँ नकाट्नु न, सिधै बोल।
त्यस्तै हो छोटो। गाइज कसम भनेको होइन, यति धेरै हुनुहुन्छ। अघि हामी पर जाँदा पनि गाडी गाडी जानुभएको, अनि उताको साइडमा पनि क्या धेरै हुनुहुन्छ होइन, अनि यता पनि त्यति नै हुनुहुन्छ।
यता यता निस्कनु।
कहाँबाट जाने हो? ओए हो स्कुलको बहिनी, स्कुल जानुभएको?
हजुर अँ यहाँ कुन स्कुल छ कि म पढ्छु नि, के थाहा, पहिला हेरौँ हेरौँ न है, डुलौँ
कहाँ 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 बस्ने, कतातिर बस्ने? हँ म हेरौँ अरे, कता सोधौँ न माथितिर है, कतातिर जाउँ।
डुलौँ हेरौँ।
ओए कस्तो उयो भयो, पहिला नै आएको त्यो कस्तो नस्टाल्जिया क्या।
जाम न माया जाम जाम न माया।
अँ हेर्दै हेर्दै जाऊँ ल गाइस, जाऊँ न माया जाऊँ।
अहिले हामीलाई हतार छैन त, घुमौँ न अनि घुमौँ न।
हामीलाई अब त केही हतार छैन। होइन हुन्छ, अहिले आउँछौँ
अहिले आउँछौँ ल।
गाइज। अहिले त नि होइन हामी यतिकै घुमेर मात्र आउँ न। कस्तो मिठो बास्ना आएको टन्नै है। यता आउनुहोस् यता आउनुहोस्, रुम यता यता भन्नेहरू पनि हुन्छ। त्यहाँ माथि पनि छ, पहिला नै चाहिँ त्यता माथि बसेको थियौँ किन भन्दा अनि त्यो आँगनमै छेउमा उयो छ क्या, के भन न, के पूजा गर्ने ठाउँ। यो सबै होटलहरू चाहिँ होला नि है। हो कहाँबाट बिचरा आएर हुन्छ नि, यो होटल हो कि घर हो।
ओ यहाँ
अब उहाँ दाइको त मैले पहिला नै भिडियो गरेको थियो।
अँ हो र।
अहिले दाइ बिहान बिहान ऱ्याप हानिदिनु पऱ्यो है।
ल अहिले आउँछौँ ल, एकछिन घुमेर आउँछौँ नि पहिला ल।
अहिले आउँछौँ आउँछौँ मगर भाइको होटलमा आइहाल्छौँ अहिले ल।
भनौँ ल है।
ओके छ त। ओइ तिमीलाई कस्तोमा बस्नु मन छ?
हाम्रो जस्तोमा बसे पनि म त चिल हो गाइस।
म त उहाँ तलको रिजोर्ट मन पऱ्यो, जे गर्दा पनि हुन्छ।
रिसर्टमा बस्ने
What do you think?
Check गर्दा पनि हुन्छ है।
जे गरे पनि जसो गरे पनि भइ नै हाल्छ है।
त्यही त्यतिमा
होइन त्यो त तलबाट पो जानेवाला थियो त,
के
तर बिहान हामीलाई हिँड्नु झ्याउ हुन्छ है।
माथितिर पनि हेरेर आऊँ न है। हस्, यसो भयो क्या गाइज। ओइ बिस्तारै बहिनी, दाईहरू देखेर फेरि नलड नि।
झन्डै
नझम्ट्यो है दाईहरूलाई। ओइ बुझिस्?
अँ झन्डै लडेको।
ओइ अहिले त उहाँ माथितिर पनि होटेलै होटेल होला जस्तो लाग्यो मलाई।
कहाँ हो हेरौँ न पहिला, अहिले किन आत्तिएको हौ?
मलाई के थाहा त हौ अन्त, आत्तिएको छैन हौ।
चिलमा बसेर हिँड न।
माथि गएर फेरि तल झर्दा पनि हुन्छ, मलाई केही छैन, बुझेनौ?
अँ चिलमा बुझेँ।
तर अहिले चाहिँ जस्ट हेर्दै हेर्दै जाऊँ न त।
हेर्नु न कति रमाइलो, वाउ।
ओ बहिनी बस्नुपर्ने हो, बस्नुपर्ने हो भने भनिहाल है बहिनी।
ओ बहिनी, ओ बहिनी, ओइ बहिनी, ओइ।
ओइ बहिनी, ओइ बहिनी, ओइ बहिनी, ओइ।
बच्चा बेलामा म त कस्तो झगडा गर्थेँ यस्तो सामान किन्नलाई।
यस्तो किन्नलाई योहरू कस्तो राम्रो हुन्छ ऊ त्यो घरहरूमा राख्नुको लागि। म त बाहिर जाँदा नि म त मेरो घरको लागि मात्रै सम्झिन्छु हौ। हरू भनेको क्या यी कति राम्रो हुन्छ हेर न, यी हेर न ऊ तिनीहरू क्या दामी है।
नाइस है, नाइस।
तोङबाको भाँडाहरू भोलि जाँदा हेर्नुपर्छ है गाइज अझै। ए त्यो पनि कति राम्रो। आमामामा यो तर झापा पुऱ्याउनु त सकिँदैन,
टाढा छ।
टाढा छ, तर पनि कस्तो राम्रो। यो आफै बनाउनु भएको हो दाइ? भिडियो गर्नु मिल्छ तपाईँको? ए
मिल्छ अरे, उता गर त।
हजुरले यो बनाउनु हुँदै गरेको, यो बाहिरको सबै हजुरले नै बनाउनु भएको हो? हजुरहरूले नै ह्यान्डमेड है, लोकल। कस्तो राम्रो। यो तोङबाको यो भहरू पनि सबै बनाउनु भएको है भनेपछि? हजुर। पित्तल बानेको चाहिँ होइन, अरू चाहिँ। ए कस्तो राम्रो। मादलहरू पनि बनाउनु भएको आफै? कति राम्रो। ल ल दाइ, भोलि बिहान घुम्दै घुम्दै आउँछु म। हस् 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 हस्। Hello, thank you. कता हो घर? ए हो नानी, यता होटेलहरू राम्रो हो कुन कता छ? माथि छ?
हजुर, कुनमा बस्नुहुन्छ?
कुन राम्रो छ त्यही? माथि अझै राम्रो छ। हुन्छ ल, बाई बाई। ए ल ल बाई। हस् हस्।
Bye bye. त्यहाँ बसेको भए यहाँ भेट्नु जे पनि भेट्नु जुरेको जे हुनु लेखेको छ त्यही हुन्छ।
जे हुनुले। यस सर। बहिनीले, उहाँ बहिनीले भन्नुभयो त्यहाँ माथि राम्रो छ भनेर। माथि जाने थकाली खाना सेट, लोकलको कुरा, खसीको मासु, माछाको परिकार, फापरको ढिँडो, गुन्द्रुकको अचार खानु आउनुहोस् है, आउनुहोस् है, आउनुहोस् है।
जमाना माया जमाना। अरूले त ऱ्यापै हान्नु भयो, निकै ऱ्याप भाइरल हुन्छ त।
म पनि एक हप्ता होइन 4-5 दिन बसेर बिहान बेलुका त्यो सुन्यो भने त मलाई पनि आउँछ होला हौ।
कन्ठै
बिहान चाहिँ हुन्छ क्या, बिहान अनि पूजा गरिसकेर तल झर्नुपर्छ होइन। अम्बो त्यो लाइनमा त क्या मजा आउँछ, हेर्न पनि मजा। अब सधैँलाई चाहिँ थाहा छैन, हामी यसरी कहिले कहिले आउनेलाई चाहिँ मजा आउँछ सुन्न हेर्न रमाइलो। अघिको चटपटेले नि मेरो छाती नै पोल्यो।
के हाल्यो, के हाल्यो?
मेरो युट्युब फ्यामिलीलाई पनि पुरा घुमाउनु पर्यो नि त अहिलेदेखि नै। हामीले जे जे हेर्दैछौँ त्यही त्यही हेर्दै हेर्दै। हजुर बुकिङ गरेको छैन। ल हामी आउँछौँ नि ल अहिले। हस्। यस्तो चाहिँ कस्तो मन पर्यो मलाई। राम्रो देख्छ नि त्यो उयसमा राख्नुको लागि है। तिमी चाहिँ तिम्रो ब्याग चाहिँ मलाई हाँस उठ्दैछ।
मेरो ब्याग देखेर हाँस्यो होइन, म त मजा आइरहेछ।
तिम्रो ब्याग सजिलो भइरहेछ।
अँ
त गाइज हामी त माथि र तल माथि र तल गर्दा गर्दा आमा सबै बोलाउनुहुन्छ हाम्रोमा आउनुहोस् हाम्रोमा आउनुहोस् भनेर होइन। अनि एउटा दाइले अघि यहाँ हामी अहिले जुनमा फेरि फर्केर आयौँ नि, एकैछिनमा आउँछौँ न दाइ भनेर आएको थियौँ नि त। अनि माथि पनि हेऱ्यौँ, माथि पनि राम्रै थियो तर अलिकति कन्जेस्टेड लागेको। अनि यहाँ चाहिँ यस्तो ओपन हेर्नु है, ए हेर्नु न यहाँदेखि त यसरी देखिन्छ नि त, भ्यू पनि देखिन्छ। अघिको माथिबाट त घरले छेकिराखेको थियो। सो हामी चाहिँ यहीँ बसेको ल। तल ऊ यहाँ तल छ बजारहरू चाहिँ, बजार हामी नि त्यो हामी मेन हिँड्दै हिँड्दै आयौँ नि, त्यो चाहिँ यहाँ तल छ। अनि टक्क मन्दिरकै छेउतिर बसेको छौँ ल हामी।
गाइज हामी चाहिँ यहाँ आइसक्यौँ, रुममा बस्दै हो। अनि हाम्रो सिस चाहिँ थम्बनेल एडिट गर्दै हुनुहुन्छ, हेर्नुहोस् है, रेस्ट गर्दै। अब भ्लग अपलोड हुन्छ है, टक्क लाएर। अहिले पछि भेट्छौँ, बाई।
हामीले चाहिँ सामानहरू राख्यौँ। अनि मेरो भ्लग यता भ्लगको थम्बनेल बनाउनु थियो, थम्बनेल बनाएँ, पोस्ट गरेँ। हिजोको भिडियोको कसले हेर्नुभयो भएन, हाम्रो एकदम हेल्दी कन्भर्सेसन नानाहरूसँग होइन। अनि अहिले चाहिँ हामी यतिकै बाहिर गएको, के खानु मन छ भन त? यो केटीलाई कस्तो जाडो नभएको
के खानु त मन छैन, जाडो यस्तो गाइज, मन्दिर आयो जाडै भएन के गर्नु।
ल, मन्दिर आयो जाडै भयो।
सिजलिङ यस्तो हट छ, हट मान्छेको साइडमा बसेर जाडो हुन्छ।
यहाँ हेर न मलाई, यहाँ मलाई त जाडो हुन्छ। अनि कस्तो भन्दाखेरि नि गाइज, अर्को कुरा चाहिँ मैले परेवा पनि मलाई चाहिँ धामीले चाहिँ कि त्यो सबै कुरा भन्नु कि त भन्नु, भन्दा केही हुँदैन, परेवा पनि उडाउनु भनेर भन्नुभएको थियो, तर यहाँ चाहिँ not allowed रहेछ।
भन न।
अनि पुलिसहरू दियो नै कसैले भने पनि नचढाउनु नगर्नु अरे क्या। अनि पुलिसले देख्यो भने चाहिँ हुन्छ भनेर यहाँ दाईहरूले, त्यहाँ होटलको दाईहरूले भन्नुहुँदै थियो। केही छैन, परेवा त जतै उडाउँदा पनि हुन्छ नि त, आफ्नो मन उयोदेखि। नलिएको पनि ठिकै भएछ है। म त काठमाडौँमा कहाँ पाउँछ भनेर खोज्न आँटेको थिएँ, किन भन्दाखेरि म चाहिँ एकदमै यसरी उयो गर्ने डिपेन्डेन्ट छु, डिपेन्ड हुन्छु क्या उयोहरूसँग, मेरो भ्युवर्स, सब्सक्राइबर्स, मेरो पुकिजहरूसँग, उहाँहरूलाई नै सोध्यो।
अँ काठमाडौँदेखि
अनि आज अब कहाँदेखि गाडी चढेर आउने भनेर त अनि त्यहाँ सोध्दै थिएँ भने पछाडि तलतिर के खाना त नखा, मलाई चाहिँ खाना खानु मन छैन, तिमीले त खानु पनि सक्दैनौ भनेर मलाई याद छ।
खाना त नखाउनु,
तलतिर जाऊँ होइन, घुमेर आऊँ, भोलि बिहान पनि घुम्ने यहीँ हो।
घुमेर आम। अँ
मजा आउँदैछ है, मजा चाहिँ हामीलाई कस्तो आनन्द भएको क्या अब।
चिल।
अनि त्यहाँ होटल 8:30सम्म भन्नुभयो नि, त्यति बेलासम्म त फर्की पनि सक्छु म। केही किन्ने हो, केही खाने हो तिमी?
ल
तलतिर जाउँ न। अघि उहाँ तल एकजना दाइले हाम्रोमा हाम्रोमा भन्नुहुन्थ्यो नि, त्यो दाइकोमा खानु चाहिँ जानुपर्छ होला हौ। यहाँबाट यता होइन, जाउँ न।
अँ यता।
तर हामी तल नबसेको ठिकै भयो नि। अघि थाकेर आउँदाखेरि त कि त्यहाँ तल एउटा रिजोर्ट थियो कि, अनि बसौँ कि क्या हो यहाँ भन्ने भएको थियो, दामी थियो होइन, स्विमिङ पुलहरू पनि थियो।
अँ
तर हामीलाई के होइन, म
अनि भोलि बिहान त हामीलाई अनि फेरि अम्बो होइन।
तल मुनिबाट होइन भनेको, यहाँ चाहिँ किन भनेको भन्दाखेरि अब मेरो भ्युवर्सहरूलाई उहाँहरूलाई आफ्नो उयो अनुसार बस्ने हुन्छ नि त।
अँ
कसैलाई अब नर्मली होटलतिर बस्नु मन लाग्दैन, पुरा रिजोर्टै चाहिन्छ सबै एकदमै धेरै, उहाँहरूको लागि पनि भनिदिइराखेको। इनकेस फर्स्ट टाइम आउँदै हुन्छ भने छ है यहाँ, त्यसको सुविधा पनि छ भनेको होइन है।
अँ हामी बसेको होटल पनि कस्तो राम्रो छ।
राम्रो छ है, सफा पानी, वाइफाई पनि बुटुङटुङ।
अँ सफा एकदम।
मेन चाहिने भनेको सफा पानी अनि वाइफाई, त्यही छ सबै। हामी तल यहाँबाट मुनि चाहिँ कता जानु हो?
यता
के खाने? अब यहाँ पनि त बन्द हुन्छ होला
के थाहा? अँ होला नि। के थाहा के खाने?
गाडी। उहाँ परसम्म जाऊँ, त्यस पछाडि फर्कौँ ल।
ल
यहाँ यतातिर बन्द भएछ। बिहान चाहिँ कति बजी उठ्नु है? तिमी र म त उठ्नु त उस्तै हो त होइन।
खै अब कति बजे सुत्छ होइन, तर चाँडो।
एक राउन्ड मात्र हानौँ कि अलिकति खानु मन लाग्यो भने खाऊँ, त्यस पछाडि प्लिज है चलिदिउँ।
अँ अँ ल ल
उहाँ दाइकोमा जाउँ न, खानुको लागि चाहिँ के छ कि इनकेस यही हो।
यही होला, त्यही हो म त भनेको।
दाइ के छ हौ खानेकुरा? खानेकुरा के छ हौ?
के खानुहुन्छ? खाना रेडी छ नि हजुर।
खाना
खाना पनि छ?
हजुर, खाना अब अरू के खानुहुन्छ?
मात्रै
चाउमिन मोमोहरू के खानुहुन्छ?
अब यो चाउमिन मोमो त नखाऊँ।
खाना रेडी छ।
खाना खाने त एउटा मलाई पो खानु मन छैन।
तिमी खान्छौ?
चिकन चिल्लीहरू के खानुहुन्छ?
के के छ अरे?
चिकन चिल्ली के के खानुहुन्छ? अब मोमो, चाउमिन, पुरी तरकारी, रोटी तरकारी, खाना साना
पुरी तरकारी, रोटी तरकारी त अहिले त राति नखाऊँ। रोटी मिन्स उयो त्यो सुक्खा रोटी, सुक्खा रोटी खाऊँ न त बरु ल।
खाना खानु न। सुक्खा रोटी नै हुन्छ। सुक्खा सेटमा ल्याइदिनु।
हजुर, हामी चाहिँ खाना पनि नखाने अनि चिकन पनि नखाने है, बरु भोलि पूजासुजा गरिसकेर खाम्ला ओरौँला। अहिलेको लागि चाहिँ हामी खान्छौँ सुक्खा रोटी। अनि त्यस पछाडि यो मान्छेलाई जाडो त भइरहेको छ, मलाई याद छ कि गएर।
त्यो हेर न काँडा उम्रिन्छ हौ मेरो जाडो भयो भने।
अनि यहाँ यत्रो काँडा उम्रिरहेको छ यार, यो के हो त?
यो काँडा उम्रेको हो, कहिले गुडुरुरु उम्रिन्छ।
जाडो भएको छैन भन्नु खोजेको?
त्यस्तो धेरै चाहिँ छैन त। अब यस्तो जाडो भयो भयो भनिराख्यो भने चाहिँ हुन्छ नि।
ल जाडो भएकै छैन।
अँ गर्मी
उफ कस्तो गर्मी भएको है, लास्टै गर्मी। तर यो ठाउँ गर्मी नै हो नि, यो ठाउँ गर्मी नै हो क्या, त्यस्तो जाडो बेलुका त अलिअलि भइहाल्छ।
कस्तो हट हो आम्माम। त अहिले बेलुका त जाडो अलिअलि त भइहाल्छ नि।
तर कस्तो मजा। ओइ तिमी नआएको भए नि अब सपोज म त एक्लै नै आउनु लागिरहेको थिएँ नि त, एक्लै पग्ला जस्तो माथि कुद्दै भिडियो गर्दै ओर्दै बस्थेँ। तर मलाई मजा लाग्छ त्यस्तो पनि छुट्टै क्या, एक्लै रमाइलो, एक्लै एक्सप्लोर गर्नु मन लाग्छ अझ त।
रमाइलो मजा आउँछ नि।
अब बाहिरतिर त म कहीँ पनि गएको छुइनँ होइन, मलाई त सोलो ट्रिपहरू पनि जानु मनपर्छ पो त।
जाऊ न,
अब तर मेरो घरहरू बनिसक्यो, अब त म जान्छु होला हौ बिस्तारै, अहिले भनिराखेको यस्तो होइन। अब त्यसैको लागि त मैले यताउता म्यानेज गरिराखेको थिएँ। अब त मेरो काम पनि सक्यो, घरमा अलिअलि फर्निचरहरू हाल्नु बाँकी नै छ, त्यो सबै ठ्याप्प भइसके पछाडि त झ्याप्प लाएर बाहिर चलिदिनु पर्छ होला हल्का घुम्नुको लागि, सोच्दै चाहिँ छु।
चल ल चल ल। मैले त कहिलेदेखि भनेको है, जाऊ है जाऊ है।
बेसी सोच्नु पनि हुँदैन। यसले त मलाई कति भन्छ यस्तो गर्छ, टिकटक मोनिटाइज गर भन्छ, फेसबुक मोनिटाइज गर भन्छ, म चाहिँ वास्तै गर्दिनँ नि, यसले कराइरहेको हुन्छ क्या कति।
हो त अनि।
तर कति टिकटक मोनिटाइज गरेर कति उयो गरिराख्नु भएको हुन्छ नि होइन। मलाई चाहिँ रमाइलो भयो भने हुन्छ हौ, ठिकै छ जस्तो लाग्छ क्या।
त्यो पनि गर्नुपर्छ होइन गाइस, भनिदिनुहोस् त गर्नुपर्छ भनेर।
हो हो। हाम्रो सुक्खा रोटी आयो। आम्मा सक्छौ खानु? दुई प्लेट भन्नु आँटेको सक्नु पऱ्यो नि यत्रो दुईजनाले खानु। दामी देख्दैछ है लोकल नि। ताना तन भो हाना हान भो, हात धुएर आएको है साथीहरू।
हामी पनि हेर्छौँ ल यहाँनिर, उसलाई मात्रै हेर्छौँ यहाँनिर। यहीँ।
मलाई
हाम्रो मोबाइलमा नि आउँछ नि त्यो, तिम्रो मोबाइलमा त्यो आउने रहेछ।
ए कस्तो मिठो दही, सो गुड।
है, म ल्याएन कि अर्को मोबाइलमा ल्यायो।
मगर दाईको होटलमा मिठो रहेछ है।
आइफोन ल्याएन कि मैले।
के चाहियो?
ए त्यस्तो पनि भयो हो, थाहै थिएन।
तिमीले त खाँदैन होला।
ए अचार पनि खाउँछ, कस्तो मिठो हौ।
ए त्यो बाबामा काट्न नै आउँदैन।
बिहान खाना यहीँ खाऊँ है। भोलि बिहान।
यसो गर्न नानी
केही नै छैन उसले क्या खानु।
दादालाई ऱ्याप पनि हाल्नु लाउनुपर्छ क्या।
बुझाइदियो न, टिकटकमा यस्तो बुझाइदियो नि, यो हेर्छु नि म।
अनि कतिजना तर सबै कराइराख्नु भएको हुन्छ त्यसरी।
बनाउँছি वा बनाउँছি कि नबनाउँছি? बनाउँछ। दिदी माइलीले के भनेको?
दही अति गुड, एक्स्ट्रा दही मगाऊँ ल।
बनाउँছি रे, ची छी छी। त्यो त अलिक हुन्छ नि।
म त नेभर हो, लाइफमा खाँदैन।
मन पर्दैन दही? छेत्री बाहुनलाई झन् कस्तो दही घिउहरू खानु पर्ने हो, मलाई चाहिँ फेरि पुरा मनपर्छ। खड्का भनेको के हो?
छेत्री।
तिमीलाई झन् खानु पर्दैन, मलाई त मनपर्छ।
म कहिले खाँदिनँ लाइफमा दही दुध।
भाइ
लाइफमा किन खानु नि, यो बटुकामा खाउ न।
बाबाले मैले त्यो मोबाइल दिएको न भन्छ,
कस्तो एउटा कुरा भन्नु मन लाग्यो।
भन न, भन न, भ्लगमा हाल्नु नि।
सुल्पी पनि मान्छ।
सानो नाना क्यामेरा अफ भएपछि भन्छु ल भन्छ नि त्यो चाहिँ।
ए त्यस्तै ल। अँ स्पुनले मलाई त क्या मन पऱ्यो, दही पनि कस्तो मिठो लाग्यो यार।
दाइ चम्चा
ए भाइ स्कुल ल्याइदे।
केटा कमाल स्कुल पढाइदियो।
तिमीलाई त गुन्द्रुक नै क्या मन
दाजु एक्स्ट्रा दही
एक सौ दही एक गिलास ल्याइदिउँ।
भाइ मेरो डार्लिङ, छोटो डार्लिङ।
एक ग्लास त सक्दिनँ, सानोमा।
सानो ठुलो बडको ल्याइदिन्छु एउटा।
माइलीको नाम के हो कि मलाई माइली मात्रै भन्नु।
कस्तो मिठो लाग्यो क्या मलाई,
दही सुन्थे दही पठाइदिन्छ।
स्नेहा कति राम्रो नाम रहेछ नि
पुरा मिठो लाग्यो।
स्नेहा।
यो नि क्या मिठो, योहरू खाएको छुइनँ। यो करेला मिठो, दही त झन् मन परेर अब एक्स्ट्रा पनि मगाइसकेँ।
अहिले पक्रि आइसक्यो भने लड्छ नि ल।
ताना तान भो, मुलाको अचार पनि खाऊँ न। अब गएर सुतिहालौँ।
ल
अँ सुत्ने होइन नि, मेरो त काम पो छ त।
मोबाइल ल्याएको छैन क्या, आइफोन ल्याएन।
तिमी मुला पनि अहिले सुत्ने होइन,
तिम्रो काम हेर्दै बस्छु नि ल।
मेरो मोबाइलमा काट्ने नै आउँदैन कि।
सुत्नुको त सबैजना त आम्बो स्लिपिङ स्केड्युल त सबको नि कसम डामाडोल छ हौ। हिजो म 3:30मा फेरि सुतेको।
मोबाइलमा काट्न आउँछ त, आउँदैन।
यस्तो न केही टेन्सन, न केही स्ट्रेस, न केही हुन्छ नि, अब केही नै छैन क्या। फोन चलाएँ 1 बजीतिरसम्म सुत्छु भनेको त यतापट्टि। तर म ओभर थिङ्किङ चाहिँ भइरहेको हुन्छ। ओभर थिङ्किङ पनि कस्तो भने हेल्दी वेमा क्या, बुझेनौ?
लड्छ लड्छ, बिस्तारै बिस्तारै स्नेहा रहेछ।
कति कुराहरूमा म रमाइरहेको हुन्छु क्या त्यो सोच्दा पनि, त्यसले पनि निन्द्रा नलाग्दो रहेछ।
अँ धेरै सोच्यो भने अनि ओहो ओहो हुन्छ।
अँ अँ त्यसरी क्या।
मोबाइलमा पहिला भन्छु
अनि बिहान अनुसार कति बेला उठेर एक्जाम दिनु गएछ केही थाहा छैन मलाई, पछि उठेको।
है, होइन आइफोन नि ल्याएर फेरि आउँछ नि,
त्यो पनि आन्टीले उठाउनु भएको, अनुसाको मम्मीले उठाउनु भएको।
आउनु भएको छ।
उहाँ अहिले यतै हुनुहुन्छ।
सुबा भन्नु न,
हामीले सही गरेछौँ रोटी खाएर।
सुबा भन्नु न, खै हो सुबा भन्नु न।
तिमीलाई ढिँडो मनपर्छ? ढिँडो
खान आउँदैन तर खानु चाहिँ खाएको है अस्ति नै मैले घरमै।
यति मिठो
नेपाली भएर ढिँडो खानु आउँदैन भन्छ, ढिँडो मन पर्दैन भन्नुहुन्छ होइन। म ढिँडोको फ्यान होइन अनेस्टली, अब गाली खान्छु कि, तर गाली नगर्नु ल। खायो भने पनि नि त्यो चाहिँ खासमा नचबाई
ल भन्नु त स्नेहा,
अँ
कुलुप
भन्नु त।
निल्ने। अँ अँ
निल्ने हो नि, सक्दिनँ हौ, चबाउनै पर्छ, चबाउनै पर्छ क्या।
तिम्रो नाम के स्नेहा?
गाली खान्छु होला, ए खायो नि खाओस्।
माइली कुन चाहिँ हो त?
आफ्नो आफ्नो अब त्यो बानी हो है।
मलाई करेला कस्तो मनपर्छ, मेरो बाबालाई मन पर्दैन,
तिम्रो नाम के हो त?
म नि खाँदिनँ।
विशाली, ईशानी।
त आफ्नो आफ्नो हो नि त।
दिदीको नाम स्नेहा।
ल गाइस, फर्केको मगर दाजुको होटलमा।
फर्केको बाहिर।
फेरि मैले त्यसरीहरू भन्यो भने तिमीहरूलाई फ्रीमा खुवाएको भन्छ, मलाई साह्रो मन पर्दैन है।
अँ भर्खरै फ्रीमै खाएर आएको त।
अनि के भन्छ, खाएर आयौँ सुक्खा रोटी है। भोलि बिहान खाना खानु पनि झरौँला। अब अल्छी लाग्यो भने माथि ऊ यहाँ माथि झर्दा चाहिँ भोक लाग्यो भने साइडतिर पनि बसौँला। यहाँ चाहिँ छिटै बन्द हुँदो रहेछ, छिटै बन्द।
सबै है अघि त
अँ सबै बन्द हुन पनि हो नि त, ठिकै त हो। अनि यहाँ दाइले नि भन्नुहुँदै फेरि मैले सोधेँ क्या, यहाँ के के छ भोलि लग्नुपर्छ ल यस्तोहरू।
फेरि भोलि बिहान ल।
मन पर्दैन तर मलाई उयो चाहिँ के अरे तितौरा तितिरीहरूको चाहिँ म फ्यान होइन क्या। केटीहरूलाई क्या मनपर्छ नि, घरिघरि त मुझे लगता है कि मैं लड़की नहीं हूँ यार।
ठिकै हो, मलाई त ठिकै लाग्छ।
त्यो लाइक्स एन्ड डिसलाइक्समा हुन्छ नि केटीहरूलाई, टिपिकल केटीहरू अब I love this and that and all यो हुन्छ नि, मलाई त्यो हुँदैन कि।
अँ
अनि त्यही भएर मलाई मेरो केटा साथीहरूले केटै भन्छ नि, तर आजकल त अलिक भन्दैन, म अलिक केटी भएको छु।
अँ।
पहिला त लिटरली टमबोय जस्तो लाग्थ्यो क्या। अब त्यो पहिलाको आफूलाई सम्झिँदाखेरि प्यान्टहरू पनि घिसारेर हिँडेको छ है, कपाल यहाँ यत्रो लामो थियो नि, यहाँ बन बनाएको छ केटा जस्तो, अनि यत्रो ठुलो टी सर्ट लगाएको छ, बोली पनि त्यस्तै, बानी बेहोरा पनि त्यस्तै।
त्यस्तै।
तर त्यो फेज अफ लाइफ हो, लाइफको एउटा फेज हो त्योहरू सबै है। ऊ तिनीहरू चाहिँ मलाई कस्तो किनेर लानु मन पऱ्यो हौ, तर मेरो घर जाँदाखेरि सुटकेसमा ठाउँै छैन।
अटाउनु।
म फेरि सुटकेसमा के के हाल्छु हाल्छु मलाई थाहा छैन। अस्ति अनुसले मलाई के भन्नुहुन्छ, मिस तपाईँले ढुङ्गा हालेर ल्याउनु भएको छ हौ त्यहाँ भनेर भन्नुहुँदै थियो। त्यस्तै हुन्छ कि के के हाल्छु हाल्छु भन्दा पनि यो मेरो स्किन केयरको त्यो प्रडक्ट्सहरू त्यो लिक्विड बेसमा बेसी हुन्छ नि त कि, त्यही भएर होला हौ। गाइज अहिले पनि हामी यहाँ मन्दिरको अलिकति नजिकै नै बसेको छौँ नि त होटल कि, अनि तर पनि अहिले चाहिँ अब बन्द भइसक्यो र पनि बाहिरबाट यसो ढोगेर राति हेर्दै हुन्छ भने पनि ढोगेर सुत्नुहोस् ल। भोलि बिहान चाहिँ म दर्शन गराउँछु हजुरहरूलाई है। ल गाइज ढोग्नुहोस्, बाहिरबाट भए पनि दर्शन गर्नुहोस्। हजुरहरूले चाहेको राम्रो राम्रो कुराहरू सबै पुरा होस्, नराम्रो जति नपुगोस् ल। ल ल भोलि बिहान दर्शन गर्नु आउनुपर्छ है। आज भोलि होइन मनोकामनामा त आएर कुन गीत गाउनुपर्छ थाहा छ? फुलपाती भागेर मनकामना
आयो बन्दीपुर।
के छ के छ सुर पनि भन्छ होइन। तिमीलाई भगौला मन मिल्ने मायालाई मनकामना मुटुमै राखौला। आउँदैनौ? जाने हो? बाई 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 छिटो। यिनीहरूले सेन्ट थाहा पाउँछ पो अरे त, थाहा छ डग लभरहरूको।
अँ हो नि, अँ।
अनि प्लस अस्ति हामी एउटा ठाउँमा गएको बेला पछाडि डगलाई कुटिराखेको थियो भनेर भन्ने थियो, कति बिर्सिराख्नु भएको थियो कि हामी यसरी फर्केर हेर्दाखेरि त्यो डग चाहिँ नि अरूको फुड भएकोमा आउँदै थियो क्या, अनि धपाएको मात्रै त्यो कुट्नु चाहिँ कुटेको थिएन।
अँ।
एकछिन न हौ, आमामामामा,
माया गरिदिए ल।
कति माया गरेको अनि भनेर भनिराख्नु भएको थियो। तर मैले त्यो भिडियोमा मतलब हामी त्यहीँ थियौँ नि त, तर कुटेकै जस्तो देखेको रहेछ क्या, तर होइन कुटेको चाहिँ। लु भयो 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 भयो, यो यहीँ सुत्छ जस्तो छ यो त। ल बाई, बिस्किट किनिदिनु पऱ्यो, आऊ त। ल गाइस खाइयो आइयो, साथी पनि बनाएँ मैले,
आयो। अँ, दुईजना।
दुईजना साथी पनि बनाएर आएको छु होइन। मजा आयो है गाइस।
अँ, एकदम मजा आयो।
यहाँ चाहिँ दुईवटा बेड छ, यहाँ चाहिँ मैले मेरो सामानहरू अनि यो अब चेन्ज गर्छु अनि सुत्छु। तर मैले दुईवटा बेड भएको किन रोजेको थाहा छ?
किन?
रुम एउटामा सामानहरू राख्न अनि एउटामा सुत्नको लागि पो त।
एउटामा सामान राख्न।
चल चले मैले आज स्टोरीमा त्यो गीत पोस्ट गरेको थिएँ कि, त्यही याद आयो क्या। अलराइट गाइज, मैले त भ्लग पनि एडिट गरिसकेँ। अब यो जुन चाहिँ यो के भन्छ लास्टमा मैले एन्ड गर्दैछु नि, त्यो मात्रै पोस्ट गर्नु बाँकी छ होइन। यसरी काम सकेर चाहिँ सुत्न कस्तो मजा आउँछ क्या, अनि सकेर अनि पोस्ट गरेर सेड्युलमा राख्यो भने क्या मजा आउँछ। अब भोलि चाहिँ बिहान, तर मलाई लाग्यो आज त्यस्तो धेरै भिड पनि छैन, त्यही भएर भोलि हामी त्यस्तो बिहानै अँध्यारोमा पनि नउठौँ ल, ठिक्क उठ्यो अनि पूजासुजा गऱ्यो होइन, अनि त्यस पछाडि फर्किँदा मतलब मजाले भोक लाग्छ नि पछि
आनन्दको निन्द्रा हुन्छ। ल। अगाडि के?
एन्ड गर्दा भोक लागेकै कुरा छ भनेको। त्यो अब भिड हुँदा लाइक ट्युसडे अर स्याटरडे त पुरा 5-6 बजेबाटै हुन्छ नि त, हामी त्यस्तो पनि नगरौँ ल,
ब्याक। अँ। ल, यहीँ त छ मन्दिर।
यहीँ त छ होइन। अनि त्यही भएर चाहिँ मजाले गरौँ। भोलि तपाईँहरू पनि हामीसँग दर्शन गर्ने, मेरो भाकल पुरा गर्नु पनि आएको छु। अनि सबै कुरा सबै जुर्नु पर्दो रहेछ कि हेर्नु न, इभन अब आज हामी केबल कारदेखि लिएर एभ्रिथिङ सबै जुराएर हामी यहाँ आइपुगिरहेको छौँ नि त है। अनि आजको भिडियो के कस्तो लाग्यो मेरो सन्तोषी डार्लिङसँग कमेन्ट पनि लेखिदिनु होला। सधैँ जसरी नै सबैजना मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्।
अहिलेसम्म मेरो साथ दिनुभएकोमा
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला, जे होला होला।
मस्त मला जे होला होला। बाई।
बाई।